दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अब भूपेन्द्र पुग्ने भए भुन्टीलाई लिन आफ्नै गाउँको घरमा। दर्शकवृन्द, यता जब टोक्लेले आफ्नो बहिनी भुन्टीलाई उपचार गराउन भनेर बिचारी भुन्टीलाई लिएर लापता भएका थिए। दर्शकवृन्द, भुन्टी र टोक्ले कतै गएका भने हुँदैनन्, उनीहरूलाई त भुन्टीको नै ससुरा बुवाले शरण दिएका हुन्छन्। जब भूपेन्द्रले आफ्नो आमा र नन्दको कुराहरू सुनेर भुन्टीलाई घरबाट निकालेर पागलखाना लान भनेर निर्णय गरेका हुन्छन्, तब ती भूपेन्द्रको बाबाले भने टोक्ले र भुन्टीलाई लिएर गएका हुन्छन्। घरमा बालकुमारी भूमिका अनि भूपेन्द्रको अन्याय सहेकी भुन्टीले आफ्नो ससुरा बुवाको साथ र सहयोग भने पाएकी छिन्। अब भुन्टी भने छिट्टै नै निको भएर पहिलेको अवस्थामा आउने छिन्। यतापट्टि पूर्णिमाको कान्छी आमाले भने पूर्णिमालाई टोक्ले र भुन्टीको बारेमा नाना थरी कुराहरू गरेकी छिन्। टोक्लेलाई छोडेर अर्कोसँग विवाह गर्दा ठिक हुन्छ भनेर पनि भनेपछि पूर्णिमाले आफ्नो कान्छी आमालाई राम धुलाई दिएकी छिन्। ती कान्छी आमाले कसरी हुन्छ पूर्णिमा र टोक्लेको सम्बन्धमा दरार उत्पन्न होस् भनेर उनले चालहरू चलिरहेकी छिन्। तर दर्शकवृन्द, उनी भने आफ्नो मनचाहेमा कहिले पनि सफल हुने छैनन्। दर्शकवृन्द, हजुरहरू भने के चाहनुहुन्छ? के भुन्टीले अब भूपेन्द्रलाई माफी दिएर अब फेरि त्यही घरमा फर्किन्छन् होला त? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।